लुन्टुङ चाहिँ बल्ल सकिन लाग्छ। अहिले चाहिँ बजिसक्यो 4 घडीमा। अब चाहिँ हामी बल्ल रेडी भयो। आजको ओटिडी चाहिँ यस्तो छ, खोइ कताबाट पो देख्नु, खोइ देखिन मिल्दैन। ला
कपाल बाँधौँ कि छोडौँ हौ?
अर्को एकजना डन पलेर हिँड्यो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। हो, छोड्दै राम्रो होला।
हो
कि
हेर त, यस्तो हुन्छ बाँध्दा।
छोड।
छोड्नु।
सो अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। बाबु चाहिँ छोडेर जान्छ भनेर फेरि उसको आफ्नै छ। सो फाइनली बल्ल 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 हाम्रो यहाँबाट चाहिँ के भन्छ सवारी ए प्रस्थान भयो। अब त्यही पनि हामी जान लागेको चाहिँ बाबुसँग गरेर 5जना। अनि यता अगाडि नै हुनुहुन्छ। चप्पल हेर्नु गाइज कस्तो छ, सूर्यमुखीको चप्पल। घाम चाहिँ अलिक कम भयो हौ अहिले, यस्तो छ। दिउँसोखेरि त जानै सकिँदैन। जाउँ। चलिरहेछ को के कसरी बस्ने भनेर। बाबु यहाँ आफ्नो स्थान ग्रहण गरेर बसिसकेको छ। आइ गर्दै हौ।
यहीँ राख्छु म काखमा।
यता छ। यो चाहिँ मम्मी भएपछि गाह्रो छ। म चाहिँ यहाँ छु।
घाम पनि भयो नि त नि यहाँ त।
हाम्रो अब यात्रा चाहिँ सुरु भएको छ।
ए यो म्याग्नेटवाला टाँस्छ टाँसेको छ नि साँच्ची अहिले।
ए हामी जानु लागेको चाहिँ सिकानुसीमा अरे, मलाई त थाहा पनि थिएन, अहिले भर्खर मात्रै थाहा भएको।
अनि कस्तो लालाक्लुलुक भएको छ
सो अब चाहिँ यहाँबाट निस्किन्छौँ। घाम चाहिँ त्यस्तै हो, चर्किरह। उसको फेरि यहाँ संसार अर्कै छ, बुम बुम गरेर बसेर। सो अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। चाहिँ खानुको लागि नोमी मोनो ताबे मोनो लिएर अझ चाहिँ हामी चाहिँ लगभग लगभग पुग्नै लागिसक्यो। घाम चाहिँ फेरि टनक्कै हो फेरि आज पनि, तर यतिको ठिकै छ। चप्पल चाहिँ कस्तो क्युट देखिरहेको थिएँ, वाह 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 यस्तो छ। हामी चाहिँ फेरि यहाँबाट निस्क्यौँ। बाबु चाहिँ एकछिन यहाँ रोकेको, उसलाई तनाव भइहालेछ। अझै खासै टाढा छैन भन्ने खबर छ।
त्यो फुच्चेसँग के बाई बाई गरेर झ्याल खोलेर अघि
फर्स्ट टाइम
यति यिनीहरूको छोराछोरी पनि रहेछ।
यहाँ फुपू भयो त
बच्चा थियो कि एउटा, अनि काले काले बाउ जस्तै रहेछ कि
अप्सरा चाहिँ हाँस्दै बसेको।
बच्चा चाहिँ
अनि त्यही बेला झ्याल खोलेको थिएँ कि मैले, अनि त्यही एकछिन भुल्यो।
सो फाइनल्ली हामी चाहिँ आइपुग्यौँ होइन। उतै
आइ अरे
हेलो,
I I I I
गाडीदेखि झरेपछि उसको मुडै अफ भइसक्यो।
के भयो?
सो उता जान्छौँ।
कता कता कता? ए ल ल,
गाडी आइछैन नि, यहीँ हो हाम्रो डेस्टिनेसन चाहिँ। तर घाम त के टलक्क हो नि त फेरि।
तल पानीमा भिज्ने हो कि सुरुमा?
अँ जाउँ न उता पनि। ए सुन न, के भने जापानिज रहेछ भने भिडियो खिचेर लगिदिन्छु बुढोलाई, अनि यीहरू जापानिज किन जाँदैन भने देखाइदिनु पऱ्यो।
बाबु त डढ्ने भयो।
दिनहरू पनि लगाइदिएको छैन।
आफू राम्रो भए भइहाल्यो, बच्चालाई बाल चाहिँ।
ह्याट खोइ, ह्याट यस्तो ल्याउँछ
हामीलाई चाहिँ यसो
यस्तो चारजना अटिँदैन क्या हो त्यस्ता बाजेको।
पहिला बसेर अनि अलिक घाम अस्ताएपछि चाहिँ तल जाने निर्णय भयो। दुईजना मिलेर यहाँ पुरै
तल जाने
ल राखिदिनु बाबुलाई यहाँ।
झाले घोच्दैन नि।
बसौँ एकचोटि। ल दुईजना बस्दै पो ठाउँ त ओगटेला जस्तो छ त। पकड त एकचोटि। यो चाहिँ पकड न पहिला।
त्यहीँ बस, त्यहीँ बस।
यो बस्न नि फेरि अप्ठ्यारो।
कसले खिचेको छ?
अब हामीले चाहिँ त्यहाँ चिप्स सिप्सहरू खायौँ अनि उहाँले चाहिँ बाबुलाई हेर्नु भन्नुभयो। हामी चाहिँ अब तल बिचतिर जाऊँ होइन। यस्तो रमाइलो खालको आइया वा सन त्यहाँ यहाँबाटै जाने त्यही नि, त्यही नि। मेरो चप्पल चाहिँ बब्बाल लागिरहेको कि मलाई। या
हुन्छ जान्छ।
जाँदैन, बबाल सनसेट देखिरह। My God. यहाँ चाहिँ म यो ड्रेस चेन्ज गर्न चाहन्छु। ड्रेस चेन्ज गरेर चाहिँ फोटो खिच्नु पऱ्यो भनेर यहाँ आउँदैछौँ। सानो यो जस्तो छ भने थाहा छैन, यस्तो भइसक्यो, अन्धारो हुन लागिसक्यो घरमा। अब चाहिँ रातै परिसक्यो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यता बाबु रोको रहेछ, चस्मा छ नि है मेरो। अब यहाँबाट निस्किनु, म चाहिँ अलिकति भिजिहालेँ यो कपडामा चाहिँ। सो अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ, अँध्यारै भइसक्यो। यहाँबाट चाहिँ हामी खाना खान जान्छौँ। अझ बाहिरै खाना खाएर जाने भन्ने कुरा भयो कि रात पनि परिसक्यो, घर गएर बनाउनु नि झ्याउै हुन्छ नि त। उसको स्टिल टिकटक चलिरह। अनि यहाँ चाहिँ साथीले चाहिँ बाबुलाई भुलाउँदै बसिरहेछ। त्यहाँको अस्मिता चाहिँ बसिरहेछ। यस्तै त हो नि बच्चा भएपछि, म ठुलो भएपछि यस्तो गर्दिनँ भनिदेऊ न।
यतिकै लुगा लाएर हिँड्न तिमी त कि फेर्ने फेरि?
अँ ए लाउने हो, ए अँ नफेर्ने। अलिक अहिले चाहिँ अब 9 बज्न लागिसक्यो होइन। हामी चाहिँ बल्ल बल्ल यहाँ नेपाली रेस्टुरेन्ट आइपुग्यौँ। उतैबाट हामी एकदम अलिक लेट लेट हिँडेको थियौँ नि त। सो अब खानासाना खाएर यहाँबाट चाहिँ निस्किन्छौँ। म कुदा कुदा गाडी
तपाईँहरूको कुन हो दाइ पार्किङ छ भने यहाँको?
छ
6 नम्बर एउटा मात्र हो? ओ हामीले त अर्कोमा पो राखेको क्या हो, पल्लोमा पो राख्यौँ त हामीले त।
5मा होला।
हेर्नु त।
पल्लो त जापानिजको हो, यसमा त हुन्न।
ओ त्यसरी
ल
ए यताको चाहिँ हो तपाईँहरूको? ए
मैले दसमा त्यही आइमा आन्नाइ गरेको थिएँ।
म हजुर?
सानै पर्ने भयो।
ए ल ल ल ल हुन्छ, म सार्छु।
हामी माथि जाँदै गर्छौँ।
जाँदै गर तिमीहरू।
गाडी चाहिँ गलत ठाउँमा पार्किङ गरिएछ। अब नाङ्लो चाहिँ आफ्टर लङ टाइम म चस्मा नि लिएर आएछु कि हातैमा। ओ my God, कतिको प्याक छ थाहा छैन, फेरि प्याक छ। अय्या फाइनली खाना चाहिँ आइसकेछ। उनीहरू दुईजनाले चाहिँ खाना खाने रे, ऊ बाबुलाई खाना खुवाउँदैछ उसले चाहिँ यता ढिँडो। यस्तो ज्यादा ढिँडो खान मन लागिरहेको थियो, ढिँडोको क्रेभिङ भइरहेको थियो होइन। फाइनल्ली पुरा हुँदैछ। से ढिँडो दाइले घिउ ल्यायो भने पनि भयो,
व्यवस्था त
दुइटै खाऊ घिउ। यस ल खाना खाइसक्यो बाबुले?
खाऊ न खाऊ, तिमीहरू स्टार्ट गर त।
अब स्टार्ट है त ढिँडो।
दिनु मन लाग्यो चम्चा।
चम्चाले खाने?
होइन, ढेँडो त कहाँ चम्चाले खान्छ र?
ए होइन, उसले चाहिँ हातले खाने,
यसरी खाने हो। टुप्लुक टुप्लुक।
तरकारी चाहिँ चम्चाले हाल्ने भनेर खाएको ल।
मेरो त दुलो पाक्दा घिउ हालिदिनु पनि चरा।
वाउ मजा आयो।
खाएँ ल हौ। अब चाहिँ भिडियो सिडियो बनाउँछु, अब खान्छु। यस्तो भात खाएँ खाएँ। अब चाहिँ हामी चाहिँ निस्क्यौँ यहाँबाट चाहिँ। यहीँ खाना खाएको थिएँ मैले, यस्तो ज्यादा खाएँ क्या, खाँदा खाँदै अमनै हुने गरी खाएँ। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, घर जाने, सुतिहाल्ने हो। सो हामी चाहिँ घर सर आएर पनि ड्रेस स्रेस चेन्ज गरिवरी पनि सुतिसक्यौँ। ऊ चाहिँ यतापट्टि सुतिरह, म यहाँ अभिले चाहिँ बाबुलाई सुताउने कोसिस गर्दैछ। सो यो भिडियोलाई चाहिँ म यहीँ गरिदिन्छु। आजको दिन चाहिँ एकदम इन्जोएबल भयो, अनि त्यसपछि एकदम एकदम रस पनि भयो क्या, अनि एकदम टायर्ड पनि भयो। अब चाहिँ सुतिहाल्छु। यो भिडियो चाहिँ भोलि मात्रै एडिट गर्छु, म फर्केपछि एडिट गर्छु। अब चाहिँ thank you so much for watching, bye bye, good night ल।